भोलि स्कुल जाने बेलामा बाटो छेकेर कुट्नु पर्ने भयो नि त भाइ।
गाइज, स्वागत छ चनवन भ्लगमा फेरि पनि। अनि न्यू अनि अर्को भिडियो लिएर आइसकेको छु। यो भिडियो चाहिँ कस्तो बनाएको भने हिजो मैले त्यो अपडेट गरेको भिडियोमा मैले खोइ खासै त्यो नराम्रो हालेको जस्तो लागेको थिएन, तर तिनीहरूको लागि नराम्रो भएछ। अनि तपाईँहरूले नि हेर्नुभयो होला त्यो हिजोको भिडियो कस्तो लाग्यो तपाईँहरूलाई। अनि त्यसले मलाई फोन गरेर भनेको थियो क्या, तँलाई बाटो छेकेर काट्छु भनेको थियो। तपाईँले त्यो पार्ट हेर्नु सक्नुहुन्छ।
यो त्यो युट्युबमा हालेको त्यो भिडियो उयो डिलिट गर्छस् कि तँलाई भोलि स्कुल जाने बेलामा बाटो छेकेर कुट्नु पर्ने भयो नि त भाइ।
साउन्ड सुन्छु सुन्दैन।
त्यो डिलिट अहिले गरिहाल्ने, फेरि अहिले एकछिन हामीले देख्यो भने एकछिन तँलाई नै हानेको जस्तै होला नि भाइ। अहिले त्यसो भए भोलि 9 बजी कति बजी स्कुल आउँछस् भन त?
हालेको जस्तो ढालिदिन्छु नि हो। यो भिडियो किन बनाएको, मलाई रिस उठेर बनाएको क्या। मलाई भन्दा ठिकै छ, मेरो घर परिवारसम्म गयो, तेरो घरमा आएर तेरो बाबाआमालाई मार्छु भनेको धम्की दिएको छ यार, कुट्छु भन्छ। तपाईँले त्यो पार्ट हेर्नु सक्नुहुन्छ।
मेरो घरमा घुस्नु पर्ला तेरो बाउहरूलाई नि भन्ने।
कुट्नु पर्ने भयो नि त भाइ।
तपाईँले सुन्नुभयो होला, त्यसले मेरो घरमा घुसेर मेरो बाबाआमालाई कुट्छु भनेको क्लिप। बाबाआमाहरू नभएकोहरूलाई सोध क्या, त्यो बाबाआमा नभएकोको पीडा त्यो। अनि अब तेरो पनि बुवाहरू छ, मेरो पनि बुवाहरू छ, अनि तैँले यार मेरो बाबाआमा आएर काट्छु भन्ने, हात मात्रै लगाएर हेर्न अनि थाहा हुन्छ के हुन्छ तेरो हालत। त्यसले घरसम्म पुऱ्यायो क्या फ्यामिली। अब मेरो फ्यामिलीलाई तैँले भाइ छुइस् भने पनि होइन, तेरो यो हाल पार्छु कि तैँले पनि बुझेको छैनस् होला कुन हाल पार्छु भनेर होइन। त्यही पनि तैँले काट्छु भनेको छस्, घरमै आएर बाबाआमा काट्छु भनेको छस्। अब बाबाआमाको महत्त्व तँलाई थाहा रहेन रहेछ। तेरो आमाले तँलाई 9 महिना पेटमा बोकेर तँलाई जन्मायो, अनि तँलाई कति दुःख गरेर पालेको यार भाइ। यो भिडियो चाहिँ यतिमै अन्त्य गर्न चाहन्छु। अनि तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। ल, अर्को भिडियोमा फेरि भेट्नेछु, धन्यवाद। फुल भिडियो हेर्नुको लागि चाहिँ युट्युबको लिङ्क टिकटकको बायोमा छ, गएर हेरिदिनु होला।